नागरिकताकै हकमा हामीले चाहिँ यो जुन विदेशमा गएर बसेका एनआरएनहरू छन्, उनीहरूले स्वेच्छाले नै नेपालको नागरिकता त्यागेर अरू देशको नागरिकता लिन्छन् भने उनीहरूलाई पनि हामीले आकर्षित गर्नलाई चाहिँ एउटा विशिष्ट प्रकारको चाहिँ राजनीतिक अधिकार बिनाको नागरिकता दिने भन्ने व्यवस्था गरियो त्यहाँनिर। तर ब्रिटिस गोर्खा जो चाहिँ त्रिपक्षीय सम्झौता अन्तर्गत भारत, नेपाल र बेलायतको त्रिपक्षीय सम्झौता अन्तर्गत हाम्रै नागरिकहरूलाई विदेशको सेनामा भर्ती भएर चाहिँ काम गर्ने जुन छुट हामीले दियौँ अथवा हामीले पठायौँ, हाम्रो हिजोका शासकहरूले चाहिँ पैसा खाएर चाहिँ त्यसरी चाहिँ पठाए, तिनीहरूले चाहिँ अरूको देशमा गएर चाहिँ सेनामा काम गरे बापत त्यहाँको सरकारले उनीहरूलाई चाहिँ पुरस्कृत गरेर सम्मान गरेर नागरिकता दियो भने त्यो उनीहरूको नागरिकता दियो भन्दैमा हाम्रो यताको नागरिकता खोज्ने कुरा हुन्छ, खारिज गर्ने कुरा हुन्छ, त्यो त मिल्दैन। त्यो त हामी आफैले पठाएको, राज्य आफैले पठाएको हो। र त्यो नागरिकता चाहिँ उनीहरूले नेपालको नागरिकता चाहिँ उनीहरूले छोडेका पनि होइनन्, त्यहाँको सरकारले उनीहरूले चाहिँ पुरस्कृत र सम्मान गरेर दिएको नागरिकता पाए भन्दैमा नेपालको नागरिकता खारेज हुने कुरा कसरी न्यायपूर्ण हुन सक्छ? त्यसैले ब्रिटिस गोर्खाको हकमा उनीहरूले चाहिँ नेपालको चाहिँ राजनीतिक अधिकारसहितको नागरिकताको निरन्तरता पाउनुपर्छ भन्ने विषय पनि नेपालको शान्ति समृद्धिसँग प्रत्यक्ष जोडिएको विषय छ। त्यसैले यो नागरिकताको विषयलाई हामीले सेटमा नै यहाँनिर हामीले चाहिँ उठाएका छौँ।